नमस्कार, म अर्जुन गेवाली। फागुन 7 गतेको राजाको सम्बोधन सँगसँगै ग्रासरुटबाट उठेको राजाको पक्षको जनसमर्थनबाट विशेष गरेर 12 बुँदे सम्झौताका पक्षधरहरू अहिले तिलमिलाएको देखिन्छ। उनीहरूका विभिन्न क्रिया र प्रतिक्रियाहरू पनि आउन थाले, जस्तो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला लगायत एमाले अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत विशेष गरेर 12 बुँदे पक्षधरहरूबाट अहिले विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। यसले के देखिन्छ भने जब सत्तारूढ पार्टीका क्रिया र प्रतिक्रियाहरू अलि नकारात्मक रूपमा आउन थाल्यो भनेपछि उनीहरूको धरातल खस्किँदै गइरहेको छ र उनीहरू पतनको डिलमा छन् भन्ने कुरा यो उनीहरूको एउटा सामान्य वक्तव्य र जनसमर्थनबाट अतालिएको हताश अवस्थाले पनि देखाउँछ। राजाले सामान्य कुरा हो वक्तव्यमा, उहाँले म मेरा कमी कमजोरी छन् भने म त्यो सच्याउँछु र म अझै त्याग गर्न पनि तयार छु, होलान् मेरा पनि कमजोरीहरू होलान्, उहाँले वक्तव्यमा सामान्य रूपमा त्यही कुरा व्यक्त गर्नुभयो। उहाँले म अझै पनि त्याग गर्न तयार छु भन्नुभयो र त्यसलाई लिएर उहाँहरू अहिले जब जनस्तरबाट राजाको ग्राफ बढ्यो त्यसपछि उहाँहरू अलि अत्तालिनु भएको छ। अब राजाको यो ग्राफ एउटा त दलहरू शासन सत्ता सञ्चालन गर्न असफल छन् र भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न असफल छन्, अनि यसले एउटा राजाको आवश्यकता देखायो। जस्तो 15 सालमा बीपी कोइरालाको पनि भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दाको परिणाम हो 17 सालको। यस विषयमा यिनीहरू कहिले पनि समीक्षा गर्न तयार छैनन्। अहिले पनि यिनीहरू जस्तो अघिल्लो प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउद हुँदा उनीहरू युक्रेनको पक्षमा उभिए, जबकि चीन र भारत जस्ता विशाल राष्ट्रहरू तटस्थ बसेका छन् र पछिल्लो चरणमा पनि उनीहरू युक्रेनको पक्षमा उभिए, जबकि युक्रेनको विपक्षमा स्वयं अमेरिका नै मतदान गर्न आइपुगेको राष्ट्रसङ्घमा। भनेपछि यिनीहरूले शक्ति सन्तुलन एउटा असंलग्न राष्ट्रलाई उनीहरूले अन्तर्राष्ट्रिय रूपमा पनि यहाँको विदेश नीति खलबलाएका छन्, हैन। र अन्तर्राष्ट्रिय रूपमा ब्रिक्स मार्फत चीन, रुस र भारत एक ठाउँमा भएको अवस्था छ। भारतले चीनसँगको सम्बन्धमा पनि पुनरावलोकन गरेको अवस्था छ र अहिलेका जो 12 बुँदे सम्झौताका पक्षधर पार्टीहरू जो युएसएआईडी र डिप स्टेटले जसरी युक्रेनमा एउटा मैदान विद्रोह गराएर जेलेन्स्की खडा गरेको थियो त्यही किसिमले गरेको थियो, यिनीहरूको अन्तर्राष्ट्रिय जग पनि सकिएको छ। जस्तो नेपाली कङ्ग्रेसको लामो समयदेखि इन्टरनेसनल सोसलिस्टसँग र अमेरिकनहरूसँगको सम्बन्ध ट्रम्प आइसकेपछि डिप स्टेटलाई उनले किनारा लगाइसकेपछि सकिएको छ भने भारतमा भारतीय जनता पार्टी जो 80को दशकपछि आयो र 90को दशकपछि जो सत्तामा ऊ प्रतिस्पर्धा गर्न आयो, यो भारतीय जनता पार्टीसँग पनि यिनीहरूको पुरानो सम्बन्ध छैन र पछिल्लो सम्बन्ध मात्रै हो। त्यसले गर्दा त्यो जग पनि भत्किएको छ। र अर्कोतर्फ के छ भन्दा स्वयं भारतीय जनता पार्टी अमेरिकी कित्ताबाट क्रमशः अलग हुँदै गइरहेको अवस्था छ र भूराजनीतिले पनि त्यतातर्फ धकेल्दै गइरहेको अवस्था छ। अब यो समयमा राजाको ग्राफ बढेको छ, किन मैले पटक पटक भनेको छु नेपालमा गणतन्त्र काङ्ग्रेस, एमाले, माओवादीहरूले ल्याएको होइन। गणतन्त्र के हो भन्दाखेरि पश्चिमा इन्डो पश्चिमा मेसिनरी डिप स्टेट मिसन अन्तर्गत सेनाभित्र घुसपेट गर्यो र सेनाभित्र घुसपेट गरेपछि त्यसको नेतृत्व तहमा उनीहरूले आफ्नो प्रभाव जमाए र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो। त्यसपछि नेपालमा गणतन्त्र आयो। अब यो ग्राफ राजाको बढेको छ। यसमा दुईटा पार्ट छन्। म आज यो विषयमा जस्तो दुईटा पार्ट के छन्, राजाको ग्राफको दुईटा पार्ट के छन् भने यदि सेना करेक्सन भएर नेपाल एकीकरणको लिगेसी बोकेन भने यो सेना नै विघटन हुने अवस्थामा छ। किनभने राष्ट्रसङ्घको बजेट कटौती र नाटोको बजेट जब ट्रम्पले कटौती गर्दै जानेछन्, अब यो त अहिले उनले फर्स्ट पार्टमा मात्र युएसएड अनुदानको उनले कटौती गरेका छन्, त्यो कटौती गर्ने क्रममा सेना विघटनको सङ्घारमा जानेछ। त्यसले उसले या त एकीकरणको लिगेसी बोक्नुपर्नेछ या त कम्बोडियामा लोन नोलको सेना जस्तै विघटन हुनुपर्नेछ। सेनाको पार्ट यो छ हैन। त्यसकारण सेनाभित्रको डिप स्टेट पनि यति बेला ट्रम्पको आगमनसँगै दिशाविहीन, एजेन्डाविहीन र अब एउटा चक्रव्यूहको गोल चक्करमा छ। अब यो सेनालाई विघटन गराउने कि एकीकरणको लिगेसी बोक्ने, एक। अब अर्कोतर्फ यदि सेनाले एकीकरणको लिगेसी बोकेन भने यो ग्राफले के हुन्छ भन्दा राजाको जनमत चाहिँ बढाउँदै जान्छ र पार्टीको धरातल, जो अहिलेका काङ्ग्रेस एमाले माओवादी पार्टीको धरातललाई ल यदि राजतन्त्र पुनर्स्थापना भएन रे ल एकछिनलाई तपाईँले चाहिँ मान्नुहोस्, तर यो ग्राफ त के भन्दा जान्छ अगाडि। यसले त नेतृत्व, मुभमेन्टले नेतृत्व पनि जन्माउँछ र मुभमेन्टबाट के भन्दा नयाँ लिडरसिप पनि तयार हुन्छ र यसले जनमत पनि के भन्दा तलको चाहिँ के भन्दा पार्टीको जनमत पनि यसले चाहिँ के भन्दा कमजोर बनाइदिन्छ, जनमत पनि विवादित हुन्छ। भनेपछि यदि तपाईँको सेनाले करेक्सन गरेन, ल सेनाले करेक्सन गरेन, सेनाले इन्डो अमेरिकी मोडालिटीको विगतको एजेन्डा नै बोकेर सेना गयो भने यो के छ भन्दा नरोत्तम सिमानुक मोडलमा जान सक्छ। यो अहिलेभन्दा धेरैले अपत्यार लाग्ला होइन, त घटनाक्रमहरू निकै तीव्र रूपमा विकसित भएका छन्। किन भन्दा नरोत्तम सिमानुक मोडलमा किन जान सक्छ भन्दा दुई तिनवटा कोणबाट जान सक्छ नेपालको सन्दर्भमा। दुई तिनवटा कोणबाट कसरी जान सक्छ भने जस्तो भारत र चीन पनि नजिकिँदै गइरहेको समस्या र नेपालको समस्या दुवैको लागि समस्या भयो होइन, किनभने भारतको लागि पनि समस्या र चीनको लागि पनि समस्या भयो। एक दुईजना अब त्यो तपाईँको पश्चिमा केही आरएसएससँगको स्कुलिङको ह्याङ रहेकाहरूले या एन्टी चाइनिज मोडलमा एक्टिभिटी देखाउन खोजे पनि त्यस खालका पात्रहरूले अब यहाँ अब जो जसले बीपी कोइरालालाई आदर्श मान्छन् उनीहरूले विभिन्न खालका अब एन्टी चाइनिज टिका टिप्पणी गरे पनि अब अहिले विश्व भूराजनीतिले नै उनीहरूलाई नजिक ल्याइरहेको अवस्था छ र यता रुसले यसको मध्यस्थता गर्ने तहसम्म आइरहेको अवस्था छ र ब्रिक्समा उनीहरू सँगै छन्। त्यो अवस्थामा सेनाले करेक्सन गरेन भने अमेरिकाले राष्ट्रसङ्घ र नाटोको सुरक्षा खर्च कटौती गर्ने बित्तिकै त्यसको पहिलो प्रभाव नेपालको सेनामा पर्छ। किनभने संसारभरि सुरक्षा कटौतीको मुद्दा तीव्र रूपमा अगाडि जान्छ। त्यो स्थितिमा सेनाले जनतालाई पनि जवाफ दिनुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि जवाफ दिनुपर्ने हुन्छ। उसँग एकीकरणको लिगेसी पनि रहँदैन र जनतासँगको उसको आवश्यकता पनि रहँदैन। जस्तो नेपाली जनतालाई सेना किन आवश्यकता त? जनतामा जनपद छ, सीमामा शस्त्र छ, हैन? यो पार्टमा यो अहिले बढिरहेको राजाको ग्राफले अर्को के गर्न सक्छ भने अहिलेका पार्टीहरूको विघटन र नयाँ पार्टीहरूको तपाईँको निर्माण, हैन, त्यो दिशातर्फ अगाडि जान सक्छ। जस्तो कम्बोडियामा यही भएको थियो, हैन, कम्बोडियामा ठ्याक्कै यही भयो। जस्तो रसियनहरूको प्रभाव रहेको अफगानिस्तान र चिनियाहरूको प्रभाव रहेको कम्बोडियाको फरक यो हो, हैन। कम्बोडियामा राजाले राष्ट्रिय एकताको लागि आह्वान गर्नुभयो। अब त्यहाँको सेना र अमेरिकन सुरक्षा घेराभन्दा बाहिर बसेर र उहाँले राष्ट्रिय एकताको लागि आह्वान गरेर त्यहाँका सबै वामपन्थी प्रगतिशील देशभक्तहरूसँग उहाँले ऐक्यबद्धता गरेर अगाडि जानुभयो। तथापि नेपालमा त्यो ठ्याक्कै त्यही अवस्था होइन, किनभने अब ठ्याक्कै सीमानुको अवस्था त होइन। अब उहाँले आह्वान त गर्नुभयो अब 7 गते, होइन, मैले मेरा कमी कमजोरी पनि म केही छन्, म अझै त्याग गर्न पनि तयार छु भनेर। अब ठ्याक्कै त्यही नभए पनि यदि यो ग्राफमा अहिले बढिरहेको तपाईँको जुन ग्राफमा अब सेनाले करेक्सन गरेन भने त्यो सीमानुक मोडलतर्फ जान्छ, त कसैले पनि रोक्न सक्दैन, त्यो कसैले पनि रोक्न सक्दैन। त्यो स्थिति भनेको के हो भन्दाखेरि सेना विघटन र अहिलेका पार्टीहरूको पनि विघटन, किनभने सबै सेनाको डिप स्टेटसँगै जोडिएका छन्, देशी विदेशी एउटै संरचनासँग जोडिएको छ यो त।
अहिलेका पार्टीहरूको पनि विघटन र नयाँ पुनर्गठन हैन, किनभने नेतृत्व मैदानबाटै निस्कला अथवा पार्टी विघटनपछि पनि पार्टीभित्र भएका देशभक्त अलिकति चिन्तन भएका नेतृत्वहरू पनि त्यहाँबाट निस्कलान् र त्यो नयाँ किसिमले एउटा पुनर्गठन गर्ने चरणतिर जान्छ। त्यसैले राजाको अहिलेको ग्राफलाई हामीले यो कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ हैन। त्यसैले अब धेरैले अब यसलाई जस्तो एक थरीले अब राजालाई लोकप्रिय लाग्छ भने चुनाव लड्न आउनुहोस् भन्नुभयो हैन। अब राजाहरू चुनाव लड्दैनन्, उहाँहरूले कम्बोडियाको इतिहास पढ्न जरुरी छ हैन। सायद उहाँहरूलाई अब दम्भ होला, अहङ्कार होला चुनावको हैन। त्यो यो धेरै ठुलो अहङ्कार भए जस्तो लाग्यो, किन चुनाव त नानीमाया दाहाल पनि लड्नु भएको थियो, पद्मरत्न तुलाधर पनि जनपक्षीय उम्मेदवार भनेर लडेका थिए। भर्खरै काठमाडौँ महानगरपालिकामा बालेन शाहले चुनाव जितेर आउनु भएको छ, हर्क साम्पाङ गोपी हमालहरू चुनाव जितेर आउनु भएको छ। एकीकरणको लिगेसी के भन्दा विभाजित चुनावी प्रतिस्पर्धामा जाँदैन, त्यो सबैको हुन्छ। जस्तो राजा भनेको सबै नेपालीको हुन्छ, कुनै एउटा पार्टी दलको एउटा गुटको चाहिँ हुँदैन हैन। तथापि त्यसप्रति आस्था राख्ने उनीहरूका आफ्ना मतहरू होलान्, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै अहिले यो आन्दोलनमा छन्। अब उनीहरूलाई हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा राख्नेदेखि निर्वाचनमा गठबन्धन गर्नेसम्म त काङ्ग्रेस र एमाले दुवैले गरेका छन् हैन। अब माओवादीले पनि सरकारमा सहभागी भएर राख्ने काम त उनीहरूले चाहिँ गरेका छन् हैन। त्यो एउटा पाटो छ तथा उनीहरू पनि के भन्दा अहिले यो आन्दोलनको क्रममा छन्। अहिले एजेन्डागत रूपमा मतभिन्नता भए पनि त्यो कुरालाई थाती राखौँ है, थाती राखौँ, किनभने सरकारमा राख्ने त राप्रपालाई सरकारमा राख्ने त यिनै काङ्ग्रेस एमाले र माओवादी केन्द्र नै हो नि। तर अब यो ग्राफले के गर्छ भने यो ग्राफले पार्टीलाई त पार्टी त विघटन हुन्छ नि, पार्टी त कसैले जोगाएर पनि जोग्दैन, जोगिने अवस्था छैन। यो ग्राफले सेनाभित्र कर्णेल गद्दाफी जन्माउन पनि सक्छ, किनभने यदि एकीकरणको लिगेसी सेनाभित्रका डिप स्टेट मिसनरीहरूले बोकेनन् भने मलाई लाग्छ सेनाभित्रबाट कर्णेल गद्दाफी जन्मने अवस्था हुन सक्छ, किनभने अन्तर्राष्ट्रिय भू राजनीति पनि त्यो किसिमले अगाडि गइरहेको छ। यो सेनाभित्रको अहिलेका पार्टी बोक्ने पङ्क्तिले कसरी बुझिरहेको छ? मैले प्राप्त सूचना अनुसार के सेनाका जनरलहरूले प्रधानमन्त्रीजीले भेटे, यो अहिले आएका पछिल्ला वक्तव्यहरू के भेटिसकेपछि उनीहरूले अब अहिलेको गतिविधिको बारेमा प्रधानमन्त्रीजीले के जानकारी लिनुभएको होला, उनीहरूले अहिलेको निर्वाचित सरकार सबै कुरा छ, अन्तर्राष्ट्रिय अवस्था पनि छ, तथापि सेनाभित्र अब राजतन्त्र ल्याउनुपर्छ भन्ने एउटा मत पनि छ भन्ने धारणा राखिसकेपछि तपाईँहरूका चर्का अभिव्यक्तिहरू आइरहेका छन्। तर के हेक्का राख्नुहोस् भने भू राजनीतिले तपाईँहरूलाई अब राख्दैन हैन। त्यो कङ्ग्रेसलाई पनि, कङ्ग्रेसको पनि, कङ्ग्रेस टिकेको त के भन्दा इन्टरनेसनल सोसलिस्टसँगको लिगेसी र इन्डियामा पनि इन्टरनेसनल सोसलिस्टको प्रभावका कारण कमजोर राजालाई धम्क्याएर टिकेको। अब त कङ्ग्रेसको जग त छैन नि, अमेरिकामा पनि भत्किसक्यो, इन्डियामा पनि भत्किसक्यो भनेपछि कङ्ग्रेस प्रवृत्तिलाई अब संरक्षण गर्ने पङ्क्ति त छैन। अब अहिले रहेको माओवादी र एमाले भनेको त मण्डली हो, सी क्लास मण्डली हो। हिजो रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त, रियल कम्युनिस्टहरूलाई अगाडि आउन नदिनका निमित्त पश्चिमाहरूले एउटा तयार गरेको मेकानिजमभित्र कम्युनिस्ट ट्रेडमार्कभित्र आएको समूह हो। यिनीहरूको त कुनै अन्तर्राष्ट्रिय जगै छैन, जगै छैन। त्यसले गर्दा यो विघटनलाई कसैले पनि रोक्न सक्दैन। तर राजतन्त्रको ग्राफ बढ्दै जाँदा एजेन्डा के हो त राजतन्त्रको? यो प्रश्न। जस्तो ग्राफमा सबै खालका मान्छेहरू छन्, राजतन्त्रको एजेन्डा फेरि यो त राजाले नै सबै खालकालाई आह्वान गर्नुभएको छ उहाँले, उहाँको वक्तव्य होइन, जस्तो राजाको वक्तव्य भनेको उहाँले सबैलाई आह्वान गर्नुभएको। उहाँको आह्वानलाई दलहरूले व्यवस्था गर्दै गइसकेपछि स्वाभाविक रूपमा राजतन्त्रको मुद्दाले, किनभने दलहरू जस्तो तपाईँ चुनाव लड्न आउनुहोस् होइन, अब जस्तो पेरिसको चिया पसलमा पनि राजतन्त्रको गफ हुन्छ भनेर शेखर कोइराला जस्ताले गरेको टिप्पणी होइन, जस्तो शेखर कोइरालाले प्रकाश कोइरालाबाट अलिकति क्लास लिनु जरुरी छ, यो बुझ्नुहोस्। अब किनभने फेरि शेखर कोइराला को हुन् भने यी 12 बुँदे सम्झौताका मुख्य पात्रमध्येका हुन्। अब यो तपाईँहरूलाई कति याद छ, उहाँको मैले हिजो टिप्पणी हेरेर दया लाग्यो उहाँलाई, किनभने तपाईँ कोइराला निवासमा सुशील कोइराला मारिएको कुरा त बोल्न सक्नुहुन्न होइन। तपाईँको एउटा छोरी छ डालमियालाई दिनुभएको छ, अब नोना कोइरालाले गिरिजाप्रसादसँग बसेर गरेको भ्रष्टाचारको पैसाभरि दिल्लीमा छ, तर तपाईँलाई दिल्लीले पनि त्यति पत्याउँदैन। शेखरजी हेक्का राख्नु होला तपाईँहरूको पाकिस्तानीसँगको सम्बन्धका कारण, यो कति तपाईँलाई याद छ। तपाईँ रविन्द्रनाथको भतिजो हो होइन, तपाईँले किनभने तपाईँको आमा रविन्द्रनाथको अब मिसेस र विश्वनाथको बहिनी बहिनी हो। हेर्नुहोस्, तपाईँको बारेमा मलाई धेरै राम्रो गरी थाहा छ। तपाईँ कुनै राजनीतिक प्राणी होइन, धेरै ठुला कुरा चाहिँ नगर्नु होला। कोइरालाको एउटा रगतको तपाईँको चाहिँ के भन्दा भएको हुनाले तपाईँ यहाँ अहिले त्यो पनि के भन्दा सुशील कोइरालाको मृत्युपछि तपाईँ आउनु भएको छ। तपाईँको इन्डियन इन्टेलिजेन्स एजेन्सीसँगको सम्बन्धको कारण गिरिजाप्रसादले तपाईँलाई अगाडि आउन नदिएका होइन, तपाईँलाई अगाडि आउन नदिएका हुन्। तपाईँलाई अगाडि आउन नदिएपछि नोना कोइराला र गिरिजाप्रसाद कोइरालाका बिचमा केही कन्फ्रन्टेसनहरू पनि भए होइन। हामीले तपाईँहरूको पनि हिसाब किताब सबै राखेका छौँ। यसकारण हेक्का राख्न शेखर कोइरालाजी, तपाईँ कुनै राजनीतिक प्राणी होइन, होइन, तपाईँ कुनै राजनीतिक प्राणी होइन। तपाईँले राजनीति केही बुझ्नु भएको पनि छैन है, केही बुझ्नु भएको पनि छैन। बुझ्ने कोसिस गर्नुहोस् है। र तपाईँहरूको पृष्ठभूमि त के हो भन्दा हिजो राजाको हत्या गर्न विदेशीको योजनामा प्रयोग भएको पृष्ठभूमि हो, चाहे 18 सालमा राजा महेन्द्रको हत्या गर्ने प्रयत्न होस् या 32 सालमा राजा वीरेन्द्रको हत्या गर्ने प्रयत्न होस्। शेखरजी, तपाईँ जस्ता फन्टुसले, म तपाईँलाई फन्टुसे भन्ने शब्द प्रयोग गरेँ, इन्दिरा गान्धीले लात हानेपछि बीपी कोइराला फर्केको इतिहास पनि राम्रो गरी हेर्नु होला। तपाईँको कुनै जग छैन, तपाईँको कुनै जग छैन। जस्तो सुशील कोइरालाका भान्जा रमेश भण्डारीले भन्नुभएको छ मेरो मामाको हत्या भएको, तर कसैले पनि त्यो हत्याको बारेमा मुद्दा उठाएनन्, मामाको हत्या भयो भने यो मेरो भनाइ होइन, सुशील कोइरालाजीको भान्जाको सुन्नुभएको होला तपाईँले, पक्कै नसुनेको त होइन। त्यसकारण तपाईँ आजीवन काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्न, यो पनि लेखिराख्नु होला। किनभने सुशील कोइरालाको जब हत्याको मुद्दा उठेको थियो त्यसको विषयमा अन्तर्वार्ता दिँदै शशाङ्क कोइरालाले यो सामान्य मृत्यु हो, यसको बारेमा धेरै हल्ला गर्नु जरुरी छैन भनेर 25 गते सुशील कोइरालाको हत्या भयो, 27 गतेको नेपाल समाचार पत्रको दोस्रो पेजमा अन्तर्वार्ता छ, हेर्नु होला। त हुन त तपाईँले त त्यो पढ्नु भएको पनि छैन होला होइन, किनभने त काङ्ग्रेस भनेको त पढ्ने लेख्ने त होइन होइन। जय नेपाल भन्यो, तपाईँको चाहिँ के भन्दा गुन्डा र लठैतहरू जम्मा गरेर हिँड्यो। त्यसो भने हेक्का राख्नुहोस् तपाईँले, तपाईँ आजीवन बन्नुहुन्न। त्यसकारण अब पुरस्कृत हुने भनेको शशाङ्क कोइराला हो, अनि तपाईँ जस्तो मान्छे आजीवन बन्दैन, यो पनि हेक्का राखिराख्नुहोस्। जस्तो शेरबहादुरजी पनि किन पार्टी सभापति बन्नुभयो भने अब त्यहाँ गणेशमानलाई अपमान गरेका कोइरालाहरू, गणेशमानलाई सकेका कोइराला, कृष्णप्रसादलाई सकेका कोइराला, टङ्कप्रसादलाई सकेका कोइराला, अब सूर्यप्रसादलाई सकेका कोइराला, शेरबहादुरजी पनि एउटा राणा परिवारसँग जोडिनुभयो, सिक्लास राणाहरूसँग होइन। र अब यस्ता दुष्टहरूसँग के लड्ने भनेर किसुनजीले अगाडि लगाइदिनु भयो, त्यसकारण उहाँ काङ्ग्रेसको नेतृत्वमा रहिरहनु भयो है। हेक्का राख्छ। अब तपाईँहरूका दिन छैनन्, शेखरजीहरूले हेक्का राख्दा हुन्छ हुन्छ। र तपाईँले अब नेगेटिभ अभिव्यक्ति दिनु नयाँ कुरा होइन, किनभने तपाईँको स्कुलिङ भनेको बीपी कोइरालाको स्कुलिङ हो, जसले नेपाल एकीकरण होइन, यो विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावनै थिएन, त्यो एकीकरणको भावनाले गरेका होइनन् भनेर उहाँले त कालु पाँडे, अमरसिंह थापा, भक्ति थापा जस्ताहरूको अपमान गरेको इतिहास हो। हेक्का राख्नु होला शेखरजी। त हुन त तपाईँहरू पढ्ने मान्छे होइन, प्रदीप गिरीको पढ्नु होला, प्रदीप गिरीले नै लेख्नु भएको छ त पढ्नु होला। किनभने लमजुङबाट एकजना सर्गेनी महिला लिएर तपाईँका पुर्खाहरू सिन्धुली गएर सिन्धुलीबाट विराटनगर झरेर, अब त्यति बेला तराईमा खासै धेरै झर्दैन थियो, एउटा उखानै थियो पहिलाका के भन्दा बापति, अहिलेका तराईका सभापति भन्ने त गाउँघरतिर उखानै छ होइन। तपाईँहरू त्यहाँबाट आएको सायद त्यो इतिहास पनि हेर्नु होला, सायद तपाईँका जिजुबुबा होइन, तपाईँका जिजुबुबा अथवा तपाईँका हजुरबुबा, तपाईँको त हजुरबुबा हुनुभयो तपाईँको कृष्णप्रसाद कोइराला राणासँग विद्रोह गरेर होइन शेखरजी, इतिहास तपाईँलाई थाहा छ। इतिहास तपाईँको के भन्दा कथ्यमा हुँदैन, तथ्यमा हुन्छ र इतिहास 150 वर्षको हुँदैन। चन्द्र शमशेरले भन्सारको जिम्मा दिएका र भन्सारको भ्रष्टाचार गरेर भागेका हुन् तपाईँका हजुरबुबा कृष्णप्रसाद कोइराला, त्यो पनि हेक्का राख्नु होला। यो देश तपाईँको कोइरालाहरूले बनाएको देश होइन, यो एकदम हेक्का राख्नु होला। तपाईँको काका बीपी कोइरालाले त सुगौली सन्धिपछि नेपाल राष्ट्र बनेको भन्नुभएको छ। अनि पृथ्वीनारायण शाहले, बहादुर शाह, विश्वनगर चाहिँ अमरसिंह थापा, भक्ति थापाहरूले यत्रो विशाल नेपाल निर्माण गरेको कुरा के हो? तपाईँ त त्यही स्कुलिङबाट आउनुभएको हो। त्यसले तपाईँहरूको अन्त्य निश्चित छ। त्यसैले राजाको यो ग्राफ जनस्तरबाट बढेपछि यस प्रकारका पात्रहरू अतालिएका छन् र हामीले यसलाई यो ऐतिहासिक पृष्ठभूमिबाट पनि हेर्नुपर्छ। मैले यो हिस्ट्री तपाईँहरूलाई बताइरहेको किनभने त्यो ऐतिहासिक पृष्ठभूमिबाट हेर्नु पर्ने हुन्छ। जस्तो अब प्रचण्डहरू किन आत्तिएका छन्, जस्तो ओलीहरू किन आत्तिएका छन् भने अब एमालेको त सबै संरचना के भन्दा पश्चिमा एनजिओको संरचना हो, त्यो अमेरिकाबाटै बन्द भइसकेको छ होइन। अब जनधरातल यिनीहरूको चाहिँ खस्किसकेको छ। अब युएसएडका कर्मचारी प्रचण्डको के कुरा गर्नु त्यसमा होइन? यिनीहरूलाई संरक्षण गर्ने कुनै पक्ति पनि छैन। अब यिनीहरूलाई संरक्षण गर्छु भनेर सेना लाग्छ भने त्यो सेना विघटन र अब भू राजनीतिले गद्दाफी पनि सेनाभित्रबाट निस्कन सक्छ होइन, किनभने यही रूपमा सेना पनि रहिरहन सम्भव त छैन होइन। अब हिजोको रूपमा त सेना त रहिरहन त कुनै हालतमा पनि सम्भव छैन होइन। अब राष्ट्रसङ्घको बजेट पनि अब ट्रम्पले कटौती गर्दैछन् र नाटोको बजेट पनि ट्रम्पले कटौती गर्दैछ। त्यस नेपाल त फेरि एउटा भूराजनीतिक संवेदनशील मुलुक हो। यो तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, किराँत, र यो त दुईटा विशाल राष्ट्र चीन र भारतको बिचमा छ है। यसैले एकीकरणको लिगेसी सामान्य कुरा होइन। म प्रचण्ड, ओली, देउवा या शेखर कोइराला जस्ता पात्रहरूलाई हुन त तपाईँहरू पढ्ने मान्छे त होइन, तपाईँहरू त के भन्दा लठैतहरू हो। लठैतहरूलाई धेरै के भन्दा इतिहासको ज्ञान पनि हुँदैन, जानकारी होला इतिहासमा। एकीकरणको चुनाव लड्न आउनुहोस् भन्ने केपी ओली जस्ता पात्रले कमल थापा र कोमल ओलीबाट अलि राम्रो चाहिँ वैचारिक प्रशिक्षण लिन जरुरी छ भने शेरबहादुरले सूर्यबहादुर थापा पुत्र 36 सालमा शेरबहादुर र शेखर कोइरालाले कम्तीमा पनि 36 सालमा बीपीको फाँसी माग्ने सूर्यबहादुर थापाका छोरा सुनिल थापाबाट अलि राम्रो क्लास चाहिँ लिन चाहिँ जरुरी छ भने प्रचण्डले कुमार फुदुङ र सूर्यबहादुर सेन ओलीबाट अलि राम्रो क्लास लिन जरुरी छ। तपाईँहरू जस्ता लठैतको त अब पढ्ने क्रम त हुँदैन, इतिहास त तपाईँहरूलाई थाहा होला नि। तपाईँको अफगानिस्तानको जब तालिबानको पतन भयो, जाहिर शाहलाई राजा हुन भने होइन नि त, जाहिर शाहलाई राजा हुन आग्रह गरेका थिए, जाहिर शाह चुनाव लड्न आएनन्। ओलीजी कतिको हेक्का छ, इतिहास कति पढ्नु भएको छ होइन? कि गणेशराज शर्माले लेखिदिएको बहुदलीय जनवाद होइन, त्यो अगाडि मदन भण्डारीको फोटो देखाएर होइन, अनि म यति वर्ष जेल बसेर उति वर्ष जेल बसेँ भनेर उखान टुक्का हाले जस्तो होइन भू राजनीति होइन। भू राजनीति उखान टुक्काले चल्दैन, भू राजनीति जार्गनले चल्दैन। हेक्का राख्नुहोस् तपाईँहरूले। तपाईँहरूका लठैत कार्यकर्ताहरूले त यो कुरा बुझ्ने कुरा भएन होइन। जस्तो पावर चलाउनेसँग टिम हुन्छ होइन, टिम हुन्छ, वैचारिक टिम हुन्छ। तपाईँहरूसँग त त्यो टिम पनि छैन, एउटा गुन्डाहरू हुन्। किन तपाईँहरूलाई त बिहानदेखि साँझसम्म प्रशंसै प्रशंसा गर्ने मान्छे चाहिन्छ होइन। आलोचना र वैचारिक कुरा त तपाईँहरूलाई त पच्दैन, त्यो क्षमता पनि छैन तपाईँहरूसँग होइन। हुनुभयो संयोगले तपाईँहरू अब राज्य सत्ताको केन्द्रमा हुनुभयो। चुनाव त के भन्दा मिर्जा दिलसाद बेगले पनि जितेका थिए र बबन सिंह जस्ता गुन्डाहरूले पनि जितेका थिए, याद छ होला नि त तपाईँहरू। नानीमैया दाहालले पनि जित्नुभयो पञ्चायतकालमा है। त्यसैले सबै कुरा चुनाव होइन। कतिको हेक्का राख्नु भएको छ, कतिको हेक्का राख्नु भएको छ शेखर कोइराला जस्ता लठैतहरूले कतिको हेक्का राख्नु भएको छ तपाईँले। चुनावै लडेर आउनुभएको थियो शेख हसिना वाजेद बङ्गलादेशमा होइन, कसरी बहिर्गमन हुनुभयो, चुनावै लडेर आउनुभयो। शेख हसिना वाजेद चुनाव नलडिकन आएको होइन। त्यसकारण त्यति मात्र होइन, तपाईँको श्रीलङ्कामा महेन्द्र राजापक्षे पनि निर्वाचनै लडेर आउनुभएको थियो। महेन्द्र राजापक्षे र शेख हसिना वाजेद निर्वाचनै लडेर आउनुभएको तपाईँहरू जस्तै होइन। त्यसकारण तपाईँहरूको अवस्था शेख हसिना वाजेद र महेन्द्र राजापक्षको जस्तो नहोस् र त्यति बेला तपाईँहरूलाई रक्षा गर्ने कोही पनि हुने छैन। ओलीजी, प्रचण्डजी, शेरबहादुरजी र शेखर कोइराला जस्ताले म भन्छु, त्यति बेला तपाईँलाई रक्षा गर्ने पङ्क्ति कोही पनि हुने छैन। हिजो तपाईँहरूलाई रक्षा गर्ने पङ्क्ति थियो, त्यो भारतमा पनि थियो र त्यो अमेरिकामा पनि थियो होइन। माओवादीलाई सेल्टर दिने पङ्क्ति थियो भारतमा, डिप स्टेट यो स्टेटले चलाएको रदेखि लिएर त्यो एउटा पङ्क्ति थियो तपाईँहरूलाई संरक्षण गर्ने। आज तपाईँलाई संरक्षण दिने पङ्क्ति छैन। शेरबहादुरजीलाई हेक्काने होला, तपाईँ त के भन्दा लन्डनमा पढ्नुभएको होइन, तपाईँलाई संरक्षण दिने पङ्क्ति अब पश्चिममा छैन, भारतमा पनि तपाईँलाई संरक्षण दिने पङ्क्ति छैन, हैन। तपाईँ जानुभएको थियो नि त, कुम्भ स्नान गर्न जान खोज्नु भएको थियो, तर तपाईँलाई त वास्ता गरेन नि त। आर्जोजी पनि दिल्ली जानुभएको थियो पछिल्लो, उहाँलाई पनि त्यति चाहिँ के भन्दा सम्मान त उनीहरूले चाहिँ गरेन नि त। हेक्का त तपाईँलाई पनि होला, हैन। यो कुरा त शेखरजीलाई पनि हेक्का होला नि, प्रचण्डहरूलाई पनि हेक्का होला नि। अब तपाईँहरूलाई संरक्षण गर्ने र तपाईँहरूलाई सुरक्षा दिने पङ्क्ति भारतभित्र लुक्ने ठाउँ पनि छैन। तपाईँहरू कति हेक्का राख्नु भएको छ। त्यसैले चुनावको धम्की तपाईँहरूले नदिनुहोस्, हेर्नुहोस्, चुनावको धम्की नदिनुहोस् है। त्यसकारण शासकहरू अन्धा हुन्छन्, हैन, शासकहरू अन्धा हुन्छन्। अब तपाईँहरूको आवाज कसैले सुन्नेवाला छैन, हैन। तपाईँका बाबा, तपाईँको के भन्दा दाइ दाइ भन्नेहरूले सुन्लान्, आम जनताले तपाईँहरूको आवाज सुन्नेवाला छैन, किनभने 36 वर्षको तपाईँहरूको शासन देखेका छन् र गणतन्त्र पछिको 18 वर्षको शासन पनि देखेका छन्, हैन। र त्यो खाडीमा गएका युवाहरूले पनि देखेका छन्, त्यो युरोप अमेरिकामा गएकाहरूले पनि देखेका छन्, यहाँ बसेकाले पनि देखेका छन्। त्यसैले तपाईँहरूको जार्गनलाई अब कसैले पनि पत्याउने पक्षमा छैन। त्यसले नेपाल एकीकरणको लिगेसी अथवा पुरानो राजतन्त्रको महत्त्व कति हुन्छ भन्ने कुरा जाहेर शाहले त राजा हुन नमानेर हो, म अब राजा चाहिँ हुँदिनँ भन्नुभयो। साउदी अरब निर्वाचनमा जानुभएको थियो, म राजा हुन म हुँदिनँ भन्नुभयो। हेक्का छ, हैन। त्यसकारण राजाहरू चुनाव लड्दैन, त्यो राम्रो गरी चाहिँ हेक्का राख्नु होला। र अब आफ्नो हिसाब किताब पनि राख्दै गर्नु होला तपाईँहरूले, सधैँ एकनास हुँदैन। आज अमेरिकामा ट्रम्पले विजय गरिसकेपछि विश्व राजनीतिमा यो उथलपुथल आउला भनेर कसैले कल्पना गरेको थियो र? हैन? कसैले कल्पना गरेको थियो? कसैले पनि कल्पना गरेको थिएन। त्यो कल्पना त रसियनहरूले गरेका थिए, अलेक्जेन्डर दुगिनहरूले गरेका थिए। कहिले पढ्नु भएको छ तपाईँहरूलाई अलेक्जेन्डर दुगिनका चाहिँ अवधारणाहरू? तपाईँहरूलाई त त्यो पढ्ने त फुर्सदै छैन, हैन? र अर्को हेक्का राख्नुहोस्, ओली, प्रचण्ड, देउवा र शेखर कोइराला जस्ता डिप स्टेट मिसनरीका तपाईँहरू जस्ता प्रायोजित नेतृत्वले हिसाब किताब राख्नुहोस्। तपाईँहरूलाई लगानी लगाउने युएसएड र जर्ज सोरोस जस्ता पात्रहरूलाई अब घोषणा गरिसकेका छन् ट्रम्पका सल्लाहकार एलन मस्कले। उनले के भनेका छन् भने मानवता विरोधी अपराधमा कारबाही गर्नुपर्छ र युएसएडको लगानी कहाँ दुरुपयोग भएको छ त्यसलाई फिर्ता गर्नुपर्छ। त्यसको पहिलो निशाना तपाईँ पर्नुहुनेछ, तपाईँहरूमाथि लगानी लगाइएको छ। यो कतिको हेक्का राख्नु भएको छ। हुन त तपाईँहरूलाई पढ्ने फुर्सद छैन, तपाईँहरू जस्ता लठैतहरूलाई पढ्ने बुझ्ने फुर्सद छैन। तपाईँहरूले भने जस्तो होइन राजा ज्ञानेन्द्र। चिनिया प्रोफेसर लिसिङ वाङले सन् 2014 डिसेम्बरमा लिएको एउटा अन्तर्वार्ता छ। प्रचण्डजी हेर्नु भएको छ? तपाईँ त आफू त माओको नाम बेचेर युएसएडको कर्मचारी बनेर के भन्दा बब अबाकियनको सिआई मुभमेन्ट चलाउने मान्छे हो। हुन त तपाईँलाई माओ बुझ्नु पनि परेन, सी जिनपिङ बुझ्नु पनि परेन, चिन बुझ्नु पनि परेन। त्यो त एउटा बाहिरी आवरण मात्रै हो। ओलीजीको पनि ठ्याक्कै त्यही हो, मार्क्सवाद लेनिनवाद तपाईँको त त्यो के भन्दा एउटा जार्गन हो, तपाईँलाई त त्यो बुझ्नु त परेन। आजभन्दा 10 वर्ष पहिलेको अन्तर्वार्ता हो त्यो। युक्रेन युद्ध भएको फेब्रुअरीमा 3 वर्ष भयो। तपाईँहरूलाई यो डेट पनि कति याद छ? लिसिङ वाङलाई दिएको अन्तर्वार्तामै राजा ज्ञानेन्द्रले भन्नुभएको छ, भुँडी पुराणले त्यो प्रकाशन गरेको छ, त्यसको नेपाली अनुवादसहित पेशल कुमार निरौला र मैले सम्पादन गरेका छौँ त्यो पुस्तकको। फुर्सद भए हेर्न सक्नुहुन्छ, पढ्नुहोला। शेरबहादुर जस्ता अथवा शेखर कोइराला जस्ता अथवा प्रचण्ड जस्ता अथवा ओली जस्ता र यिनका लठैतहरूले, म यिनका लठैतहरू भन्ने गर्छु, पढ्नु होला। तपाईँलाई पढ्ने फुर्सद नभए तपाईँका सल्लाहकारहरू छन्, तपाईँको त्यो अन्तर्वार्ता हेर्नु होला। राजा ज्ञानेन्द्रले चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा युक्रेन वार र सिरिया युद्ध हुने कुरा आजभन्दा सन् 2014 10 वर्ष पहिले उहाँले फोरकास्ट गर्नुभएको छ, जबकि युक्रेन वार सुरु भएको 3 वर्ष भयो। बसर अल असद विस्थापित भएको त भर्खर 6 महिना पनि भएको छैन भने उहाँले प्रक्षेपण गरेको कुरा त 7 वर्षपछि तपाईँको के भन्दा युक्रेनमा घट्यो, सिरियामा घट्यो। नेपालको भूराजनीति उहाँले बुझ्नु भएको छैन। ओलीजी पढ्नु भएको छ तपाईँले? तपाईँका त अलिकति तपाईँको बुवाले पढाएका उखान टुक्का मात्रै पढेर हुँदैन। प्रचण्डले पढ्नु भएको छ?
त्यो अन्तर्वार्ता चिनिया प्रोफेसर लिसिङ वाङले, तपाईँ त आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, त्यो त कम्युनिस्ट मुलुकको एकजना प्रोफेसरले लिएको अन्तर्वार्ता हैन। अब शेरबहादुरजीले त यो पढ्ने कुरै भएन, त्यसकारण हेक्का राख्नुहोस्। राजा ज्ञानेन्द्र तपाईँहरू जस्तो पटमूर्ख होइन, यो कुरा हेक्का राख्नु। उनी उहाँ अन्तर्राष्ट्रिय घेराबन्दीमा पर्नुभयो, सेनाले धोका दियो होइन, सबैले धोका दिए, त्यो एउटा पार्ट भयो। तथापि उहाँ यहीँ बस्नु भएको छ। उहाँ अशरफ, उहाँ जाहिर शाह जस्तो प्रवासमा पनि जानु भएन र नरोत्तम सिमानुक जस्तो पनि प्रवासमा जानु भएन, नेपालमै बस्नुभयो। त्यसकारण हेक्का राख्नु, राजाहरू चुनाव लड्दैनन् होइन। अब त शेखरजीले हेक्का राख्नु, अब त चिया गफमा त अब तपाईँहरूको सीमित हुनेछ। चिया पसलमा एका देशमा काङ्ग्रेस भन्ने पार्टी पनि थियो अरे, जस्तो चिनमा भन्छन् नि, चिनमा च्याङ्कासेकको त्यस्तै कथा छ। यसो एक दुईजना प्रतिनिधि त छन् चिनिया जनकङ्ग्रेसमा। पहिला पहिला एउटा च्याङ्कासेक भन्ने थियो अरे, उसको सत्ता थियो अरे चिनमा होइन। त्यसैले काङ्ग्रेसको पनि त्यही हिस्ट्री बन्छ, हेक्का राख्नुहोस्। अब यहाँका तथाकथित तपाईँको एनजिओवादी कम्युनिस्ट अथवा तपाईँको बब अवाज्ञानवादी कम्युनिस्टहरूको त कुरै नगरौँ, यिनीहरूको त कुनै जगै छैन, त्यो अब जग नै भत्किसक्यो। तर काङ्ग्रेसको त एउटा अन्तर्राष्ट्रिय धरातल थियो, त्यही वैदेशिक शक्तिको आडमा न राजा धम्क्याएर खाएको हो काङ्ग्रेसले, अरू कुरा त केही पनि होइन नि त। अब त्यो शक्ति केन्द्र पनि छैन तपाईँहरूसँग, तपाईँहरूसँग त्यो शक्ति केन्द्र, तपाईँहरू जस्तो गनाइसकेकोलाई सेनाले कति दिन बोकेर सुरक्षित हुने प्रश्न त्यहाँ खडा छ। त्यसैले राजाको ग्राफबाट उठेको यो जनमत सामान्य चाहिँ होइन होला, त्यहाँ विभिन्न पात्र छन्, त्यो कुरादेखि हामी अनभिज्ञ छैनौँ। त्यहाँ राजाको जन्म सङ्ग्रह माग्ने पात्रहरू छन् होइन। जन्म सङ्ग्रह भनेको राजतन्त्रलाई सधैँभरि सिद्ध्याउने हो होइन, त्यो मुद्दा नै अन्त्य गरिदिने। जस्तो सिक्किममा संविधान सभापछि जन्म सङ्ग्रह गरिएको थियो, त्यसकारण सिक्किम स्वतन्त्रताको मुद्दा अहिले छैन नि। जस्तो खालिस्तान स्वतन्त्रताको मुद्दा उठ्छ, गोर्खाल्यान्डको कुरा त्यहाँ उठ्छ, जस्तो उत्तर पूर्वी राज्यहरूमा कुकीदेखि लिएर नागाहरूले चाहिँ उठाइरहेका छन्, तर सिक्किमको किन छैन भने त्यो जन्म सङ्ग्रहबाट विलय गरिएको छ। र त्यो तत्कालीन भारतका अमेरिकी राजदूतले दिएको सल्लाह भनेर आरके यादवले लेख्नु भएको छ। त्यो जन्म सङ्ग्रह उठाउनेहरू छन्। स्वयं काङ्ग्रेसकै महामन्त्री तपाईँको जुन के भन्दा शशाङ्क कोइरालाले पनि कहिलेकाहीँ उठाउनुहुन्छ, हो छन् त्यो यो आन्दोलनमा त्यस खालका पात्रहरू पनि छन् छन्। यसमा कमरेड केपी ओलीजी, कमरेड कमल थापाजीहरू पनि यो आन्दोलनमा हुनुहुन्छ होइन, अथवा उहाँले विगतको समीक्षा गरेर आएको पनि हुनसक्छ होइन। विगतका कुरा मात्रै हामीले चाहिँ नकोट्याउँ कि तपाईँले सूर्य चिन्ह दिनुभएको, राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर चुनाव लड्नु भएको। हेक्का राख्नुहोस्, हेक्का राख्नुहोस्, हिसाब किताब तपाईँहरूको पनि भइरहेको छ है, तपाईँहरूको भइरहेको छ। त्यसैले इतिहास 150 वर्षको होइन र तपाईँहरूको यो छटपटाट देख्दा तपाईँहरूको के हो भन्दाखेरि समाप्तिपूर्वको छटपटाट हो। संसारमा शासकहरू जब जनताको विश्वास गुमाउँछन् र समाप्तिको दिशातिर जान्छन्, उनीहरूका अभिव्यक्तिहरू यस्तै आक्रामक हुन्छन्। यो इतिहासदेखिकै तथ्यपूर्ण घटनाक्रम हो। यसले धेरै बकबक तपाईँहरू नगर्नुहोस् होइन, धेरै बकबक चाहिँ तपाईँहरू नगर्नुहोस्, हेक्का राख्नुहोस् है। त्यसले बाबुराम प्रवृत्तिको पनि अब यहाँ छैन, किनभने अब हेक्का छ प्रचण्ड, बाबुराम, अहिलेका शेखर कोइराला अथवा शेरबहादुरजीहरूले कति हेक्का छ, ओलीजीहरूले। हिजो मात्रै एउटा समाचार आएको छ, अमेरिकामा सिआइएमाथि ट्रम्प सरकारले छानबिन गर्दैछ र पश्चिमा र सिआइएले चलाएको युएसएड आइडी लगायत एनजिओ मार्फत चलाएको तपाईँहरू पनि त्यो कारबाहीमा पर्दै हुनुहुन्छ क्रमशः। कतिको हेक्का राख्नु भएको छ। भारतको रभित्र 1991 पछि सोभियत सङ्घको विघटनपछि त्यही सिआइएको प्रभाव थियो र युएसएडको लगानी चाहिँ त्यो मार्फत लागेको थियो। भारतीय इन्टेलिजेन्स एजेन्सीमाथि पनि त्यो कारबाहीको असर पर्छ। कतिको राख्नु भएको छ यहाँका रहेका एजेन्टहरूले, ब्युरोक्राट्सहरूले कतिको राख्नु भएको। त्यसकारण तपाईँहरू भारतबाट पनि सुरक्षित हुनुहुन्न, हेक्का छ। हेर्नुहोस्, अस्ति मात्रै ट्रम्पले घोषणा गरेको कुरा, त्यसले हुन त तपाईँहरूको त अब के भन्दाखेरि यस्तो भूराजनीति बुझ्ने लेभल पनि होइन, किन भन्दा इन्टेलिजेन्स एजेन्सीको मिसनमा प्रयोग भएर आएकाहरूलाई त भूराजनीति बुझ्न त परेन नि त। जस्तो शीतयुद्धकालमा थियो, जस्तो बीपी कोइराला हुनुहुन्थ्यो, सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, भूराजनीति बुझ्न सक्ने, जस्तो तपाईँको के भन्दाखेरि केशरजङ रायमाझीहरू हुनुहुन्थ्यो, जसले विश्व राजनीति बुझेका थिए, जसको सम्बन्ध तपाईँहरूको जस्तो सहसचिव स्तरका गुप्तचरसँग होइन उहाँहरूको सम्बन्ध। जस्तो म बीपीसँग विचारमा असहमति छु, तर सम्बन्ध त एउटा लेभलसँग थियो नि त, होइन? जस्तो रायमाझीहरूको एउटा जस्तो माओ खुरुश्चेभ लेभलसँग थियो, तपाईँहरूको जस्तो एउटा सहसचिव राजदूतसँग होइन। एका राख्नु, त्यसले भू राजनीति मजाक होइन। त्यसले यो ग्राफ होइन, यो ग्राफ शेखर, शेरबहादुर, ओली र प्रचण्डले, प्रचण्ड बाबुरामहरूले बुझुन्, यो ग्राफ सामान्य होइन, यो सामान्य होइन। र अन्तर्राष्ट्रिय बदलिँदो अन्तर्राष्ट्रिय भू राजनीतिले पनि तपाईँहरूलाई समाप्ततर्फ नै लैजाँदैछ। त्यसकारण धैर्यता चाहिन्छ, होइन? त्यसले तपाईँहरू जस्तो हावा होइन राजा ज्ञानेन्द्र, यो कुरा बुझिराख्नु होला, होइन? यो बुझिराख्नु होला, तपाईँहरू जस्तो हावा होइन। त्यो त तपाईँको चाहिँ माघ 19 को उहाँले 3 वर्षभित्र निर्वाचन गरेर सत्ता सुम्पने किसिमले लिनुभयो, त्यो त कुत होइन नि। निर्वाचित सरकार त शेरबहादुरले भङ्ग गरेका हुन्, निर्वाचन गराउन नसक्ने त शेरबहादुर हो, निर्वाचन पनि गराउन नसक्ने अनि मलाई धारा 127 अनुसार सत्तामा राखिदेऊ भनिराख्ने, होइन? यहाँका फन्डिङ मिडियाले प्रचार गरेर हुन्छ, त्यो त कुत होइन नि त। हो, उहाँ घेराबन्दीमा पर्नुभयो, गयो, त्यो एउटा पार्ट हो। सेनाले धोका दियो, होइन? अन्तर्राष्ट्रिय समुदायले झन् के भन्दा घेराबन्दी गर्यो, त्यो पार्टबाट उहाँ छोडिदिनु भयो। उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिदिनु भयो, छोडिदिनु भयो। शेखर कोइराला जस्ता लठेतलाई हेक्का होला नि त, होइन? तिम्रा काका गिरिजाप्रसाद कोइरालाले नै बेबी किङ भनेर बोकेर हिँडेका थिए, तिम्री बहिनी सुजाता कोइरालाले नै बोकेर हिँडेकी थिइन् अमेरिकन एजेन्डा, त्यो त राजाले अस्वीकार गरेको होइन र? प्रचण्ड जस्ता लठुवालाई पनि थाहा होला नि बाबुरामले सांस्कृतिक राजा भन्दै अगाडि बोकेर हिँडेको कुरा। अब ओली त गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु एउटै हो भन्ने व्यक्ति हो, उहाँको विषयमा यस विषयमा टिप्पणी नै नगरौँ। त्यसैले यो ग्राफ सामान्य होइन हो। अहिलेको राजतन्त्रको ग्राफको आन्दोलनभित्र सबै खालका छन् पात्रहरू, हामीले हेरेका छौँ। त्यहाँ मैले अघि नै भने जन्मसङ्ग्रह भन्नेहरू पनि छन्, होइन? राजा त एउटा गहना जस्तो चाहिँदो रहेछ भन्नेहरू पनि छन्, त्यहाँ 47को संविधान भन्नेहरू पनि छन्, सबै खालका छन् त्यहाँ। त्यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घका मान्छेहरू पनि होलान्, किनभने त्यो ग्राफलाई आफ्नो अनुकूल होइन लैजानका निमित्त विभिन्न खालका पात्रहरूको त्यहाँ घुसपेट हुन्छ है। जस्तो हामी त्यो मैदानमा छैनौँ, तर हामीले त्यहाँ कस्ता एजेन्डाका मान्छेहरू छन् त्यसलाई हेरिरहेको छौँ, किनभने त्यो भोलि मैदानबाट एजेन्डाविहीन रूपमा गयो भने फेरि विदेशीले प्रयोग गर्न सक्छ। त्यसको निमित्त हामी बाहिर बसेका छौँ र हामीले पनि त्यसलाई वैचारिक रूपमा राम्रो गरी निगरानी गरेका छौँ। हेक्का राख्नु होला यो कुरा, राजावादी भनेर आन्दोलनमा लागेकाहरूले पनि हेक्का राख्नु होला, तपाईँहरू बोल्दा पनि विचार गर्नु होला, किनभने हामीले तपाईँहरूका अभिव्यक्तिलाई पनि हेरेका छौँ। कोहीले राजा र राष्ट्रपतिको जन्म सङ्ग्रह भन्ने होइन, कसैले होइन ज्ञानेन्द्र पछि त हृदयेन्द्र भन्ने, यी सबै कुराहरू हेरेका छौँ हामीले। यी एजेन्डाहरू कहाँबाट आएका छन् भन्ने कुरा पनि हामीले चाहिँ ग्राफमा निकै गहिरो गरी हेरेका छौँ। त्यसैले भिड मात्र सबै कुरा फेरि होइन, यो आन्दोलनमा लागेका साथीहरूले पनि बुझ्नु होला, होइन? त्यसले यो ग्राफ होइन, यो ग्राफ राजतन्त्रको पुनर्स्थापनासँग मात्रै सम्बन्धित छैन, सीमानुक मोडलको व्यवस्थापनसँग पनि सम्बन्धित छ, होइन? सीमानुक मोडलमा व्यवस्थापनसँग पनि सम्बन्धित छ। त्यसले यसलाई यो कोणबाट बुझ्नु होला। त्यसैले जनताको अभिमतलाई, आएको जागरणलाई कमजोर नठान्नु होला। शेख हसिना वाजेदले कमजोर ठान्दा विस्थापित हुनु पर्यो, निर्वाचितै हुनुहुन्थ्यो ओलीजी, तपाईँ जस्तै तपाईँ त राप्रपाको भोट ल्याएर जित्नु भएको, शेख हसिना वाजेद त एक्लै जित्नु भएको, हेक्का छ। जस्तो श्रीलङ्कामा महेन्द्र राजापक्षे पनि निर्वाचितै हुनुहुन्थ्यो, हेक्का राख्नुभएको होला। अफगानिस्तानमा अशरफ घानी पनि निर्वाचितै हुनुहुन्थ्यो, अनिर्वाचित होइन नि अशरफ घानी। कति कति याद छ तपाईँहरूलाई। त्यसले धेरै ठुला कुरा चाहिँ नगर्नुहोस्, होइन? जनधरातल गुमाएका, होइन, 36 वर्ष शासन गरेर देशको निमित्त राष्ट्रघात बाहेक अरू नगरेका, होइन, केवल जेल बसेर प्रजातन्त्र ल्याएँ होइन, प्रजातन्त्र मानवाधिकार बाहेक, जार्गन बाहेक तपाईँहरूले के दिनुभएको छ देशलाई? तपाईँहरूको समीक्षा नगर्ने, जार्गन बाहेक तपाईँहरूले चाहिँ देशलाई दिएको के छ? 1 2 3 भन्नुहोस् त। कसले पत्याउँछ अहिले तपाईँहरूको कुरा? किन तपाईँहरू त परीक्षण भइसक्नु भएको छ। परीक्षण नभएको भए ल एकछिनलाई चाहिँ मान्छेले चाहिँ प्रचण्डको कुरो अहिले कसले पत्याउँछ? बाबुरामको कुरो कसले पत्याउँछ? ओलीको कुरो कसले पत्याउँछ? शेरबहादुरजीको कुरो कसले पत्याउँछ? हेक्का रहोस् होइन, हेक्का रहोस्। तपाईँका अहिले जो अगाडि पछाडि शेरबहादुरजीलाई दाई भन्नेहरू छन्, ओलीजीलाई बाबा भन्नेहरू छन्, प्रचण्डजीलाई अब कमरेड कमरेड भन्नेहरू जो छन्, तपाईँहरूलाई तपाईँका कार्यकर्ता एकजनाले पनि बोक्ने छैनन्, उपियाँले छोडे जस्तो छोड्छन्। यो त केही स्वार्थका लागि हिँडेका हुन् तपाईँहरूसँग। हेक्का छ तपाईँहरूले अझ जनता र सङ्गठनको चाहिँ तपाईँहरूले चाहिँ के भन्दा तपाईँहरूमा चाहिँ जुन अहङ्कार छ, हेक्का राख्नुहोस्। त्यसकारण यो युग तपाईँहरूको युग चाहिँ होइन, युग बदलिएको छ होइन। यो भूराजनीति बदलिँदा धेरै कुरा बदलिन्छ, कोही रहन सक्दैन भूराजनीति बदलिँदाखेरि। जस्तो 7 सालमा पनि भूराजनीतिकै कारण भएको, ब्रिटिसहरूले भारत छोडेर गएको अवस्था, चीनमा जनवादी क्रान्ति भएको अवस्थामा 7 साल भयो। 17 साल पनि भूराजनीतिको कारण भएको, किन बीपी कोइरालाले इजरायललाई मान्यता दिइसकेपछि मध्यपूर्वमा ध्वंस गर्नका निमित्त युरो अमेरिकनहरूले खडा गरेको यहुदी राष्ट्रलाई मान्यता दिइसकेपछि त्यो भूराजनीतिक परिस्थितिले 17 साल निम्त्यायो है। 46 सालमा सोभियत सङ्घ कमजोर भएको अवस्था र भारतको नाकाबन्दी आदि इत्यादि अवस्थाले जस्तो अमेरिकन डिप स्टेट बलियो भएको अवस्था रह्यो 46 सालमा, किनभने सोभियत सङ्घ कमजोर हुँदै गएको अवस्था, अमेरिकन डिप स्टेट मिसनहरू बलियो हुँदै गएको अवस्थामा भारतमा पनि डिप स्टेटको प्रभाव चाहिँ नि कङ्ग्रेस आई मार्फत बलियो बन्दै गइरहेको अवस्थामा 46 सालको अवस्था आयो। हेक्का होला होइन। भने अहिले भूराजनीति बदलिएको छ। अहिले त डिप स्टेटै के भन्दा अमेरिकाबाट व्हाइट हाउसमा बन्द भएको छ। त्यसैले संसारको भूराजनीति बदलिँदाखेरि भएका राजनीतिक घटनाहरू छन्। यो कतिको हेक्का छ तपाईँहरूलाई, त्यस कारण हेक्का राख्नुहोस्। र यो अहिलेको बदलिँदो भूराजनीति परिस्थितिमा तपाईँहरूको अन्त्य र समाप्ति नै हो, तपाईँहरूको आर्यघाटमा दाह संस्कार नै हो राजनीतिक रूपमा। त्यसले श्रावणमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै शेखरजी, शेरबहादुर या प्रचण्ड देउवाका बोलीहरू होइन अथवा बाबुरामका बोलीहरू ठ्याक्कै त्यही पाठ हो। त्यसले इतिहास सधैँ एउटै चक्रमा चाहिँ घुमिरहँदैन, इतिहास फेरबदल भइरहन्छ। कुनै समय संसारमा जर्मन साम्राज्य थियो, कुनै समय स्पेनको साम्राज्य थियो, कुनै समय संसारमा मुगलहरूको साम्राज्य थियो, मुसलमानहरूले साम्राज्य फैलाएका थिए होइन, कुनै समय बेलायतीहरूको साम्राज्य थियो होइन। विगतमा अमेरिका र रुसको प्रतिस्पर्धा थियो संसारमा। 90 पछि अमेरिकन डिप स्टेट एकल साम्राज्यको रूपमा रह्यो, अहिले बहुध्रुवीय विश्वको रूपमा गयो। त्यसले यो बदलिँदो विश्व भू राजनीतिले पनि होइन तपाईँहरूलाई के हो भन्दा खरानी नै बनाउने हो। र फेरि तपाईँहरूले जनतामा पनि केही गर्नु भएको छैन होइन, जनतामा पनि तपाईँहरूप्रति कुनै चाहिँ सकारात्मक तपाईँको चाहिँ भावना छैन। त्यसले तपाईँहरूको पतनलाई कसैले रोक्न सक्दैन। त्यसैले म देउवा, ओली, प्रचण्ड र शेखर जस्ता लठुवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कम्तीमा पनि राजा ज्ञानेन्द्रको आजभन्दा 10 वर्ष पूर्व सन् 2014 डिसेम्बरमा दिएको प्रोफेसर लिसिङवाको अन्तर्वार्ता एकचोटि हेर्नुहोस्। होइन, तपाईँहरूले भने जस्तो मूर्ख होइन, यहाँका केही लठैतहरूले भने जस्तो राजा ज्ञानेन्द्र व्यापारी हो नि, राजनीति के बुझिया छन् र भन्छन्। त्यो कुरा हेक्का राख्नुहोस्, हेक्का राख्नुहोस्। उहाँका अभिव्यक्तिहरू विश्व भू राजनीति नबुझिकन आएको छैन। यो मण्डलीहरूले पनि हेर्नुहोस्, अब किनभने मण्डलीहरूलाई त पढ्नु परेन, राजा देश बचाउ हिँडे भन्ने मात्रै भयो, एजेन्डा पनि चाहिएन। त्यसकारण यहाँका राजावादी भन्ने मण्डलीहरूले पनि यो पढ्नुहोस् होइन, किनभने तपाईँहरूमा पनि एउटा सद्बुद्धि आओस्, एजेन्डा तपाईँहरूलाई पनि के भन्दा पक्रने सद्बुद्धि त्यसबाट आओस्। त्यसैले टिप स्टेट मिसनरीको उदारवादी एजेन्डा बोकेर होइन राजावादको आवरणमा त्यो पनि कहीँ पुग्दैन। यो आन्दोलनमा लागेका साथीहरूले यो कुरा बुझ्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका साथीहरूले तपाईँहरूको एजेन्डाले कहीँ पनि पुग्दैन फेरि। त्यसकारण एजेन्डासहित आउनुहोस्। तथापि यो आन्दोलनमा लागेका र यो जागरणमा लागेकाहरूप्रति हाम्रो समर्थन नै छ, हैन, त्यसमा विमति छैन। अब वैचारिक बहसहरू तपाईँको जुन चलि नै रहन्छ, त्यो जीवन्त नै रहिरहन्छ। त्यसैले राजाको अहिलेको उठेको ग्राफलाई यो रूपमा बुझ्नु जरुरी छ। धन्यवाद।